भिन्डी मेरो मनपर्ने तरकारीहरूमध्ये एउटा हो। यसबाट धेरै डिसहरू बनाउन सकिन्छ। त्यो मध्ये दुईवटा डिस बनाएको छु, एउटा भिन्डी पकौडा र अर्को क्रन्ची भिन्डी फ्राई। सामान्य घरमा नै भएका सामग्रीहरूदेखि बन्ने जाडो मौसममा केही फरक र मिठो स्वाद। मसलाको लागि जिरा, धनिया र खुर्सानीलाई रोस्ट गरेर ग्राइन्ड गर्ने। म जहिले पनि फ्रेसली ग्राइन्ड गरेको मसला प्रिफर गर्छु। ब्याटरको लागि कोर्नस्टार्च, बेसन, मसला, अज्वाइन, नुन, कश्मिरी रातो खुर्सानीको धुलो, लसुन अदुवाको पेस्ट, हरियो खुर्सानी र धनिया, अन्त्यमा लेमन जुस। यसलाई हामी एकदमै राम्रोसँग मिक्स गर्छौँ। हामी केही फ्रेस भिन्डी लिएका छौँ। यी भिन्डीहरू कोमलो खालका छन्। भिडियोमा देखाए जस्तै मोटो भागदेखि हामी भिन्डीलाई 4 पार्टमा काट्छौँ। यसो गर्दा ब्याटर भित्रसम्म पुग्छ। हामी केही भिन्डीलाई बाक्लो कोटिङ गरेर मिडियम हिटमा फ्राई गर्छौँ। यसको कलर गोल्डन ब्राउन आएपछि हामी पेपर टवेलमा सिफ्ट गर्छौँ। अनि हामी केही भिन्डीलाई चाहिँ लाइट कोटिङ गरेर क्रन्ची हुन्जेलसम्मको लागि फ्राई गर्छौँ र पेपर टवेलमा सिफ्ट गर्छौँ। ल अब हेर्नुहोस्, हाम्रो दुईवटा फरक फरक टेक्स्चरको भिन्डीको स्न्याक्स बनेर रेडी भइसकेको छ। तपाईँहरू यसलाई घरमा बनाएको चटनी अथवा स्पाइसी तन्दुरी मेयोसँग पनि लिन सक्नुहुनेछ। यो कहिलेकाहीँ जाडोमा परिवारहरूसँग बसेर खानको लागि पर्फेक्ट स्न्याक्स हुनेछ। एकपटक तपाईँहरू ट्राई गर्नुहोला। Thank you.